I called him saying like, "Dad, I'm pregnant."
Wow.
ड्याडले फोन काट्नुभयो। अब बच्चाको टाइममा मलाई चुइङ्गमको भरमा म केटाहरूले छुइएको छु, एउटा रिचार्ज कार्डको भरमा म त्यति बेला फिल हुन्थेन त्यो मान्छे मलाई छुइरहेछ। ड्याडले कल ब्याक गर्नुभयो। कल ब्याक गरिसक्नु भएपछि के भएर कसरी भएर भन्नुभयो कि होइन, ड्याडी, म एउटा केटालाई मन पराउँथेँ, अनि त्यसै यस्तो यस्तो भयो भने। अनि त्यसपछि के हुँदैन, हामी आएर कुरा गर्छौँ, तेरो ड्याडी तेरो मम्मी र म आज आउँछु भन्नुभयो। I want to share this है। Thank you so much, everyone. I feel very good. I am very blessed. Like, I feel like
Oh, please. I know you're a brave lady, Sonika.
Rangkhabar.com, सबै रङ्ग तपाईँसँग।
बिहा पूर्वकै सेक्स गर्दाखेरिको रिग्रेट्सहरू लाइफमा भेट्नु भयो कि भएन तपाईँ? You are an unmarried lady, होइन, तर तपाईँको अनुभव छ धेरै ठाउँमा भनौँ, I am not virgin, मैले अनुभव लिइसकेको छु स्कुल लाइफमै, यो यो गरेको छु भन्नुहुन्छ, होइन? त्यो मोमेन्ट्सले सम्झिँदा लाइक हुन्छ नि, how do take those things, memories like? Yes, yeah.
For the first time. Somehow यसले चाहिँ I mean भर्जिनिटीको कुरा गर्दाखेरि it's not a bad thing कि मलाई लाग्दैन कि यो कुनै रङ कुरा हो जस्तो लाग्दैन है। लाइक म यो कुरालाई समहाउ अझ फेरि फ्यामिलीसँग रिलेटेड, किनभने यो मुभी चाहिँ राम्रो हो भनेर म अवेर गराउन चाहन्छु, होइन? जस्तै यो विषयमा हामीले बोल्न सक्यो भने, यस, म इजिली भन्छु, I'm not virgin, I'm not virgin at all. म भनिरहेको छु, होइन? किन भन्दाखेरि यो कुरा नर्मल होस् कि लाइक एउटा छोरी मान्छेले बोल्दाखेरि उधुम आमा पुरै एकदमै नराम्रो कुरा बोलिरहेछ जस्तै भइरहेछ क्या। So we don't want that to happen again and again. जब यो कुरालाई इजिली बोलेर आफ्नो बाबुआमासँग सेयर गरिन्छ, I will tell you one true fact जुन चाहिँ आज बेलुकी अपलोड हुनेछ, होइन? मैले हिजो ड्याडलाई, किनभने म लङ टाइम पछि एउटा धमाका नै मचाएर म वाउ नेपालमा अपलोड गर्छु भनेर नै केही नयाँ कन्टेन्टको लागि हिजो ड्याडलाई कल गरेँ। ड्याडलाई थाहा छैन मैले कल किन गरिरहेको छु है। I called him saying like, "Dad, I'm pregnant." ड्याडले फोन काट्नुभयो।
Wow.
यो ड्याडी र म छोराछोरीको रिलेसन राम्रो हुनुपर्छ, अनि मात्र उनीहरू जब बच्चाको टाइममा मलाई चुइङ्गमको भरमा म केटाहरूले छुइएको छु, एउटा रिचार्ज कार्डको भरमा म त्यति बेला फिल हुन्थेन त्यो मान्छे मलाई छुइरहेछ। त्यो के फिल हुन्थ्यो भन्दाखेरि he is my brother, अनि मलाई माया गर्नुहुन्छ, चुइङ्गम दिनुहुन्छ, मलाई रिचार्ज कार्ड दिनुहुन्छ। बट अहिले फिल भयो कि त्यो मान्छेले नेगेटिभली छोएको रहेछ भन्ने अहिले फिल हुन्छ कि। सो कमिङ जेनेरेसन वा जोसुकै यङ पिपुलहरू छ नि, उनीहरूको लागि यो अवेरनेस हुनसक्छ कि लाइक समहाउ मैले बोलेको कुराबाट यो कुरालाई इजिली टक गर्न सक्यो भने, इजिली बोल्न सक्यो भने समहाउ चेन्ज हुँदै गइरहेछ कि फिल गर्न सकौँ कि त्यसलाई। That is my point. अनि मेरो ड्याडलाई मैले कल गरिसकेपछि he was like, फेरि कल ब्याक गर्नुभयो। अनि उहाँले सोच्नुभयो होला नि त, मम्मीसँग कुरा गर्नुभयो होला वा I was like, my God, अब म अब हुन्छ नि, म एकछिनमा कल गरेर ड्याडी मैले तपाईँसँग जिस्केको हो भन्छु एकछिनमा भनेर म एकछिन रियाक्सन, I mean, कुरेर बसेँ कि म होपलेस भएँ कि लाइक समाजभरि अब यो कुरा किनभने नराम्रो कुरा त छिटो फैलिन्छ, राम्रो कुरा त फैलिँदा फैलिँदैन।
एकदम।
अनि ड्याडले कल ब्याक गर्नुभयो। कल ब्याक गरिसक्नु भएपछि के भएर कसरी भएर भन्नुभयो कि होइन, ड्याडी म एउटा केटालाई मन पराउँथेँ, अनि त्यसै यस्तो यस्तो भयो भने। अनि त्यसपछि के हुँदैन, हामी आएर कुरा गर्छौँ, तेरो ड्याडी तेरो मम्मी र म आज आउँछु भन्नुभएको थियो कि आउँछु भन्नुभएको थियो, हुन्छ टेन्सन नलग, यस्तो नआत्तिए। ड्याडी र मम्मी छोराछोरीको रिलेसनसिप भनेको यस्तो हुनुपर्छ कि म चाहिँ ड्याडीबाट त्यो एक्सपेक्ट गरिरहेको थिएन।
भनेपछि काउन्सिलिङ हुन जरुर छ। It's not about getting हुन्छ नि।
अनि मैले ड्याडीलाई पछि कन्भिन्स गरेँ कि लाइक छोराछोरीको रिलेसन भनेको, बाउआमाको र छोराछोरीको रिलेसन भनेको हामी जस्तै हुनुपर्छ, अनि मात्र सुसाइड केसहरूदेखि लिएर धेरै कुरा घट्दै जान्छ। समहाउ मैले अवेरनेस दिइरहेको छु तर मान्छेले बुझिरहेको छैन। त्यो बुझ्नको लागि तपाईँले पोजिटिभ माइन्ड क्रिएट गर्न जरुरत छ। That is one and only my good words.
भनेपछि जे सोनिकाले जुन कामहरू गर्दैछ, जस्तै अस्ति तपाईँले एउटा भनौँ न तपाईँको के हराउँदाखेरि पनि पुलिस स्टेसनमा पनि गएर you जस्ट thank this भनेपछि सोनिकाको हरेक कदमहरूलाई चाहिँ समाजलाई परिवर्तन गर्ने नै हो भनेर हामी भन्न सक्छौँ कि सक्दैनौँ?
हजुर,
किनकि जुन तपाईँलाई गरिएको चिजहरूलाई people are even liking you, specially with the youngsters, they like the way you talk and the way they They say that we feel like you been very nice to us, होइन? तपाईँले नाइस गर्नुभएको छ, एकदम हाम्रो सपोर्ट गर्नुभएको छ भने चाहिँ यो चिजलाई चाहिँ एउटा हुन्छ नि, एउटा अचिभमेन्ट जस्तो फिल गर्नुहुन्छ कि गर्नु, एन्ड अलिकति ओपननेसहरू कतिको पाउनुभयो getting with the generations and all things?
ओके, म यसो म I get very emotional होइन, जब मलाई आफ्नै साथीहरूले मलाई सपोर्ट गरिरहेको छैन। मलाई अहिले यति धेरै क्यामेरा प्यान भइरहेको देखेर I want to share this है। Thank you so much everyone. I feel very good. I am very blessed. Like I feel like
Oh, please. I know you're a brave lady, Sonika.
let me take few time.
No worries.
Alright. यसो एउटा छोरी मान्छेले कुनै विषयमा, मैले भने नि, छोरी मान्छेले कुनै नयाँ काम गर्दाखेरि सम्म हाम्रो सोसाइटी त्यस्तै नै छ, but change will happen if you believe on yourself. That is one and only my quote. जब आफूले आफूलाई विश्वास गर्दैन र आफूले गरेको काम राइट र रङ छुट्याउन सक्दैन भने समाजले पनि कहिले छुट्याउँदैन। मेरो कुन रेसियो थियो गाली गर्नेको होइन, अहिले एकदमै घटेको छ, because I prove that normal talk गर्नुपर्छ। यो कुनै चाहे त्यो सेलिब्रेटीको केस होस् होइन, चाहे त्यो जोसुकैको केस होस् होइन, मान्छेहरू असहजता छन् कि they feel odd about talking this sort of things, like भर्जिनको कुरा गर्दाखेरि, सेक्सको कुरा गर्दाखेरि अड मानिरहेछन्, लाइक यो छोरी मान्छे भएर यसरी बोल्नु लाज लाग्दैन भनेर भनिरहेछन्। मलाई कति मान्छेले सम्झाए, I mean why you talk like this, मेरो फ्यामिली मेम्बर्सले पनि मलाई सम्झाए। तर मलाई के लाग्छ भन्दाखेरि I have not done anything wrong. Like मैले कसैलाई रेप गर्दै, कसैलाई मार्दै, म मार्दैछु भनेर यसरी म भिडियोमा त त्यस्तो गरेको छैन। I'm trying to be हुन्छ नि कोअपरेट विथ this environment. जुन बाहिर देशमा गरेको कामलाई तपाईँहरूले मजाले रुचाउन सक्नुहुन्छ भने why not we doing that creatively? मैले गरेको काम अहिले क्रिएटिभ देख्दैन, किनभने म नेपाली महिला हो नि त, यो लगाएको ड्रेस पनि राम्रो देख्दैन के, किन भन्दाखेरि म नेपाली महिला हो, नेपाली महिलाको त्यो ट्याग।
तर तपाईँ कम्फोर्ट त हुनुहुन्छ नि त यो ड्रेसमा त।
Yeah, I feel so comfortable. I like to wear comfortable dress होइन, त्यो साडीमा पनि राम्रो देखिन्छ, but that is not much more comfortable than this one. So जुन कम्फोर्टेबल छ, तर मान्छेहरू त्यही कुरामा कमेन्ट गरेर हुन्छ, why you wear this sort of things, why you do this sort of things. तर त्यसको कन्क्लुजन एक्चुली पोजिटिभ माइन्डले पनि त सोच्न सकिन्छ नि about those thing, because I believe in myself. That's the thing.
र अघि मैले भने regarding your experience getting with virginity, केही एक्सपिरियन्स बताउनु न। हुन त धेरै ठाउँमा भन्नुभएको छ, तर मैले थाहा नपाएको कुनै विशेष कुनै छ कि?
कस्तो म भर्जिन छु कि छैन?
किनकि होइन, What
You asking what? Please पत्रकार साहेब, ask properly.
अब तपाईँले यस्तो have you ever, अब तपाईँले एक्सपिरियन्स गर्नुभएको छ कि छैन भनेर त मैले सोध्नु मिलेन with the sex and all stuff होइन, तर पनि
आहा, if you are पत्र हुन्छ नि, if you are reporter, you can ask anything. You have got that amazing right.
okay, So यस्तो हो, what am बिहा पूर्वकै सेक्स गर्दाखेरिको रिग्रेट्सहरू लाइफमा भेट्नुभयो कि भएन तपाईँ? You're unmarried lady होइन, तर तपाईँको अनुभव छ धेरै ठाउँमा भनौँ I'm not virgin, मैले अनुभव लिइसकेको छु स्कुल लाइफमै, यो गरेको छु भन्नुहुन्छ होइन।
आहा आहा,
त्यो मोमेन्ट्सले सम्झिँदा लाइक हुन्छ नि, how do take those things, memories like? Yes, yeah.
for the first time. Somehow यसले चाहिँ I mean भर्जिनिटीको कुरा गर्दाखेरि it's not a bad thing कि मलाई लाग्दैन कि यो कुनै रङ कुरा हो जस्तो लाग्दैन है। लाइक म यो कुरालाई समहाउ अझ फेरि फ्यामिलीसँग रिलेटेड, किनभने यो मुभी चाहिँ राम्रो हो भनेर म अवेर गराउन चाहन्छु होइन। जस्तै यो विषयमा हामीले बोल्न सक्यो भने यस म इजिली भन्छु I'm not virgin, I'm not virgin at all म भनिरहेको छु होइन। किन भन्दाखेरि यो कुरा नर्मल होस् कि, लाइक एउटा छोरी मान्छेले बोल्दाखेरि उधुम आमा पुरै एकदमै नराम्रो कुरा बोलिरहेछ जस्तै भइरहेछ क्या। So we don't want that to happen again and again. जब यो कुरालाई इजिली बोलेर आफ्नो बाबुआमासँग सेयर गरिन्छ, I will tell you one true fact जुन चाहिँ आज बेलुकी अपलोड हुनेछ होइन। मैले हिजो ड्याडलाई, किनभने म लङ टाइमपछि एउटा धमाका नै मचाएर म वाउ नेपालमा अपलोड गर्छु भनेर नै केही नयाँ कन्टेन्टको लागि हिजो ड्याडलाई कल गरेँ। ड्याडलाई थाहा छैन मैले कल किन गरिरहेको छु है। I called him saying like dad I'm pregnant.
Wow.
ड्याडले फोन काट्नुभयो। यो ड्याडी र म छोराछोरीको रिलेसन राम्रो हुनुपर्छ अनि मात्र उनीहरू जब बच्चाको टाइममा मलाई चुइङ्गमको भरमा म केटाहरूले छुइएको छु, एउटा रिचार्ज कार्डको भरमा म त्यति बेला फिल हुन्थेन त्यो मान्छे मलाई छुइरहेछ, त्यो के फिल हुन्थ्यो भन्दाखेरि he is my brother अनि मलाई माया गर्नुहुन्छ, चुइङ्गम दिनुहुन्छ, मलाई रिचार्ज कार्ड दिनुहुन्छ। बट अहिले फिल भयो कि त्यो मान्छेले नेगेटिभली छोएको रहेछ भन्ने अहिले फिल हुन्छ कि। सो कमिङ जेनेरेसन वा जोसुकै यङ पिपुलहरू छ नि, उनीहरूको लागि यो अवेरनेस हुनसक्छ कि लाइक समहाउ मैले बोलेको कुराबाट यो कुरालाई इजिली टक गर्न सक्यो भने, इजिली बोल्न सक्यो भने समहाउ चेन्ज हुँदै गइरहेछ कि फिल गर्न सकौँ कि त्यसलाई। That is my point. अनि मेरो ड्याडलाई मैले कल गरिसकेपछि he was like फेरि कल ब्याक गर्नुभयो। अनि उहाँले सोच्नुभयो होला नि त, मम्मीसँग कुरा गर्नुभयो होला वा I was like my God, अब म अब हुन्छ नि, म एकछिनमा कल गरेर ड्याडी मैले तपाईँसँग जिस्केको हो भन्छु एकछिनमा भनेर म एकछिन रियाक्सन I mean कुरेर बसेँ कि म होपलेस भएँ कि लाइक समाजभरि अब यो कुरा किनभने नराम्रो कुरा त छिटो फैलिन्छ, राम्रो कुरा त फैलिँदा फैलिँदैन।
एकदम।
अनि ड्याडीले कल ब्याक गर्नुभयो, कल ब्याक गरिसक्नु भएपछि के भएर कसरी भएर भन्नुभयो कि होइन ड्याडी म एउटा केटालाई मन पराउँथेँ अनि त्यसै यस्तो यस्तो भयो भने, अनि त्यसपछि के हुँदैन हामी आएर कुरा गर्छौँ, तेरो ड्याडी तेरो मम्मी र म आज आउँछु भन्नुभयो।